उपत्यकावासीका लागि पानी घर घरमा ल्याउने र दुई तला माथिसम्म सजिलै चढाउन सक्ने व्यवस्था गर्ने भन्दै सरकारले मेलम्ची योजनाको निर्माण थालेको वर्षौं भइसक्यो। 2073 वैशाख 1 गते घर घरमा खाने पानी पुर्याई सक्ने सरकारको योजना छ, तर त्यसअनुसार कार्य अघि बढ्न सकेको छैन। मुख्य सहरी क्षेत्रमा 670 किलोमिटर पाइपलाइन जडान हुने योजना छ, तर हालसम्ममा करिब 210 किलोमिटर मात्र पाइपलाइन विस्तारको काम पूरा भएको छ। लक्ष्य अनुरूप जुन गतिमा कार्य हुनुपर्ने हो त्यसअनुसार हुन नसकेको मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक घनश्याम भट्टराई स्वीकार गर्छन्।
काम अगाडि बढिरहेको छ, जुन गतिमा गर्नुपर्थ्यो त्यति मात्रै नभएको, अगाडि नबढेको, कहीँ काम रोकिएको होइन।
मेलम्चीको पानी सङ्कलन र वितरण गर्नका लागि आवश्यक 9वटा ट्याङ्की मध्ये पहिलो चरणमा 6वटा ट्याङ्की निर्माण गर्ने योजना छ। काठमाडौँको आरुबारी, महाङ्काल चौर, बाँसबारी, महाराजगञ्ज, बालाजु, किर्तिपुर, ललितपुरको खुमलटार, भक्तपुरको कटुन्चे र डिग्नीमा ट्याङ्की बनाउने योजना छ। जनसङ्ख्या वृद्धिलाई समेत ध्यानमा राखी करिब 50 लाख जनतालाई लक्ष्य गरी खानेपानी राजधानीमा ल्याउन लागेको आयोजनाका कार्यकारी निर्देशक भट्टराईले जानकारी दिए।
17 करोड लिटर पानी ल्याउने हो। 17 करोड लिटरलाई भित्र काठमाडौँ क्षेत्र, काठमाडौँ उपत्यकाभित्र वितरण गर्दाखेरि केही ठाउँमा चाहिँ हामी 24 घन्टा पानी दिने पोजिसनमा हुन्छौँ होइन, तर सबै ठाउँमा त्यो हुँदैन।
यता पानी राजधानीसम्म पुर्याउनका लागि सुरुङ खन्ने काम अझै जारी छ। करिब 27 किलोमिटर सुरुङ खन्नु पर्नेमा हालसम्म आधा पनि सकिएको छैन। भौगर्भिक अवस्था र कमसल खालको चट्टान भेटिएकाले कामले तीव्रता लिन नसकेको भट्टराई बताउनुहुन्छ।
काम चाहिँ गरिराखेको छ, तर एक दिनमा मानिलिउँ 7 मिटर गर्नु पर्थ्यो या 5 मिटर गर्नु पर्थ्यो ठाउँ हेरिकन, भने उसले चाहिँ 2 मिटर मात्रै गर्न पायो, किनभने त्यसको सपोर्ट चाहियो, त्यो माथिबाट झर्न सक्छ, विक रक भएको भएर रक झऱ्यो भने त सबै झ्यापझुप हुन्छ। त्यसले गर्दाखेरि थोरै खन्ने अनि त्यसलाई सपोर्ट गर्ने, अनि फेरि थोरै अलिकति खन्ने, सपोर्ट गर्ने, कङ्क्रिटबाट सपोर्ट गर्ने हो। सेट पनि हुनुपर्छ, सिमेन्ट सेट भएन भने त त्यो त सपोर्ट त भएन। ती सब चिजहरूले गर्दाखेरि हामीलाई अलिकति ढिलो भएको हो।
आयोजना निर्माण भइरहेको ढिला सुस्तीका कारण पनि 2073मा मेलम्चीको पानी राजधानीमा आउनेमा सर्वसाधारण ढुक्क हुन सकेका छैनन्। एकातर्फ पानीको हाहाकार बढ्दै जानु र अर्कोतर्फ मेलम्चीको पानी कहिले आउँछ भन्न सक्ने अवस्था नहुनुले अन्यल बढेको छ। उपत्यकामा दैनिक पानीको माग 40 करोड लिटर छ भने आपूर्ति 12 करोड लिटर मात्रै छ। त्यसैले उपत्यकाको बढिरहेको जनसङ्ख्याको चापलाई ध्यान दिएर सम्बन्धित निकायले जनताको अपेक्षा पूरा गर्नेतर्फ तदारुकता देखाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीको साथमा रुबी श्रेष्ठ, काठमाडौँ।